अब जीटीएको अघि नै भने मैले, सबैले नै रिजाइन गरेपछि गभर्मेन्टले पनि त्यसलाई सोचेर जान्छ, किनभने जीटीए एक्टमा तिनवटा पार्टनर, तिनवटा पार्टी, जस्तै गोर्खा जनमुक्ति मोर्चा अनि बङ्गाल गभर्मेन्ट अनि केन्द्र सरकारको एउटा सहभागितामा एकर्ड साइन भएको छ। जीटीएको एक्टमा भनिएको छ, यदि दुईटा पार्टी जो साइनिङ छ पार्टी, उनीहरूले त्यो जीटीएदेखिको असन्तुष्टि छ भने रिजाइन, त्योबाट असहमत देखाएपछि त्यो जीटीएलाई भङ्ग गर्न सकिन्छ भनेर एक्टमा लेखिएको छ। र हामी गोर्खा जनमुक्ति मोर्चाले साइन गरेको हो जीटीएमा, तपाईँहरूलाई सर्वविदितै भएको, हाम्रा महासचिव रोशन गिरीज्यूले साइन गर्नुभएको हो। र तर हामी असन्तुष्टि छौँ गोर्खा जनमुक्ति मोर्चा भनेर चाहिँ हामीले चाहिँ जीटीए 2017मै नै त्याग गरेको हो। अध्यक्ष महोदयज्यू लगायत सम्पूर्ण सभासद, हामी 45 वर्ष सभासदले हामीले रिजाइन गरेको हो। र त्यसले गर्दा अध्यक्षले त पहिला नै यसलाई हामी सेटिस्फाइड छैनौँ भनेर रिजाइन गरेर यसलाई खारिज गर्नुपर्छ भन्ने माग राखेको हो। तर बिचमा गएर मिर्जाफिरहरूले, दुई मिर्जाफिरले यही जीटीएलाई नै फेरि भित्रायो र त्यसले गर्दाखेरि अत्याचार भयो। आज त्यसको परिणाम हामीले देख्दैछौँ, अझै परिणाम अझै गहिरो भएर जान्छ, त्यो पनि हामीलाई आशा छ, अनुभव हुँदैछ। र अब रहेको छ, सबैले रिजाइन गरेपछि सरकार बाध्य हुन्छ कि यसलाई अर्डिनेन्स ल्याएर उहाँहरूले पनि ब्याक सिग्नेचरी ब्याक गरेपछि यो अटोमेटिकली खारिज भएर जान्छ अनि नयाँ व्यवस्था, नयाँ संवैधानिक व्यवस्था लागू हुनु सजिलो हुन्छ। भयो अजय एडवर्डज्यू पार्टी आइजिजिएफ अनि उहाँको सभासदहरू, विशेष गरेर अजय एडवर्ड पनि सभासदै हो भाइ, उहाँले पनि उहाँको टोली लिएर रिजाइन गरेको हुनुपर्छ। अनि रिजाइन गरेर यो जीटीएलाई अघि नै भने मैले भ्याक्युम बनाएको हुनुपर्छ, किनभने उहाँहरू यदि जीटीएको चौकी ताकेको छैन भने चाहिँ रिजाइन गर्नु चाहिँ अति उत्तम हुन्छ यो समयमा। र जीटीएलाई भ्याक्युम गरेर नयाँ व्यवस्था, संवैधानिक व्यवस्था यहाँको लागि, जातिको लागि, यो क्षेत्रको लागि अनि अन्तर्भुक्त गर्ने कुराहरू, तराई डुवर्सको क्षेत्रलाई अन्तर्भुक्त गर्ने कुराहरूलाई लिएर उहाँहरू अघि आएको हुनुपर्छ। अब यो राइट टाइम हो गभर्मेन्टसँग वार्ता गर्ने र अब उहाँहरू पनि त्यो चौकीको लोभ गर्नु हुँदैन, रिजाइन गरेको हुनुपर्छ उहाँहरूले पनि। नमस्कार सर्वप्रथम त, र यो मेरो पोइन्ट अफ भ्यूमा म यसलाई अर्कै प्रकारले वर्णन गर्छु। आज हिजो अनित थापाले जुन चाहिँ जीटीएको चिफ एक्जिक्युटिभ अनि सभासदबाट पनि उहाँ अनि उहाँको टोलीहरूले रिजाइन गर्दैछन् र यसलाई म कस्तो प्रकारले हेर्छु भने 2017मा जब गोर्खाल्यान्डको एउटा विश्वव्यापी आन्दोलन थियो अनि त्यो मुद्दालाई हामीले फतेह गर्नको निम्ति हामी सडकमा ओर्लेको थियौँ र उसले त्यो गोर्खाल्यान्ड त बेचेको होइन, गोर्खाल्यान्ड भएको छैन, तर मुद्दा बेचेर जनतालाई अलपत्र पारेर अनि नेतृत्व गर्नेहरूलाई खेदाबास लगाएर, पुलिस प्रशासन लगाएर अनि मलाई पनि स्वयं म पनि भाग्नु परेको थियो पुलिसको अत्याचारको ले गर्दाखेरि। अनि आज त्यही चौकी पाउनुको लागि उसले यत्रो शहीदको सपनालाई, शहीदको बलिदानलाई बेचेर अनि हामीलाई खेदेर त्यो चौकीमा बसेको थियो 2017देखिको। अनि आज आएर 2026मा उसले त्यो चौकी उसलाई बिजाउने भयो, त्यो चौकीले उसलाई पोल्ने भयो र त्यसले गर्दाखेरि उसले आज रिजाइन गर्नु परेको हो। र यो एउटा कर्मको फल हो, यो कर्मको फल हो।
र उसले जस्तो कुकर्म गर्यो त्यो चौकीमा बसेर, आज त्यो चौकी उसलाई पोल्ने भएर उसले रिजाइन गरेको हो जस्तो चाहिँ मलाई लाग्छ। अनि साथसाथमा आज जीटीए उसले रिजाइन त गर्यो, तर त्यसमा विरोधी अन्य दलका साथीहरू पनि छ र उहाँहरूले पनि यो उसलाई के अरे जिटिएलाई अनि त्यो चौकीलाई उनीहरूले खारिज गरेर जिटिएमा भ्याक्युम क्रिएट गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि जबसम्म जिटिएमा एउटा भ्याक्युम क्रिएट हुँदैन तबसम्म यो उहाँले दिएको रिजाइनको कुनै महत्त्व हुँदैन। अनि साथसाथै यो एउटा अबको दिनमा हाम्रो जुन चाहिँ आउँदो रणनीति छ अध्यक्षको, हाम्रो अध्यक्ष महोदयज्यूको, यो रणनीतिलाई उहाँहरूले पनि टेवा पुऱ्याएको हुनुपर्छ। अनि कुनै पनि संवैधानिक व्यवस्था आउँछ भने अन्य सम्पूर्ण हाम्रा अजय एडवर्ड भाइका आइजिजिएफका सभासदहरू, अन्य सभासदहरू, इन्डिपेन्डेन्ट सभासदहरूले पनि एउटा रिजाइन गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो एउटा संवैधानिक व्यवस्थामा जीटीए एउटा अडचन भएको छ भने आज अनित थापाले रिजाइन गर्यो भने अब सबैले नै रिजाइन गरेर हामी एकमुष्टमा आएर सरकारसँग वार्ता गर्नुपर्छ। अनि कुन चाहिँ संवैधानिक व्यवस्था चाहिँ हाम्रो लागि ठिक हुन्छ, एकमुष्टमा आएर हामी एउटा सबै एक भएर वार्तापट्टि हामी जानुपर्छ। केन्द्र सरकारसँग, बङ्गाल सरकारसँग एउटा वार्तामा हामी एउटा गयौँ भने हामी एउटा सक्सेस हुन्छौँ। र प्राय प्राय हामी आज डबल इन्जिनको सरकारले हामीलाई भनिरहेको छ तपाईँहरूको संवैधानिक समाधान हामी गरिदिन्छौँ भनेपछि आज यो सबैजना मिलेर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र विशेष आज हाम्रो यहाँनिर एकछिन प्रतिनिधि सभा हामीले बोलाएको छौँ 28 तारिकको निम्ति। 28 तारिक हामीले महाजुलुस, महाभिक्ट्री र्याली हामीले आयोजना गरेका छौँ, धन्यवाद ज्ञापन पनि गर्नको निम्ति। र त्यसको निम्ति प्रतिनिधि सभाहरू हामीले बोलाएको हौँ आज बिहान यहाँ 10 बजी। अनि यो सभा पश्चात हाम्रो फेरि तिनधारे घैयाबारी समष्टि हिजो आदि हामीले कभर गर्नु सक्यौँ र आज शिवखोला, नरबुङ, सिपाहीधुरा यो क्षेत्र हामी आज भ्रमण गर्ने हुनुहुन्छ अध्यक्ष महोदयज्यूले। र यसरी हामीले डोर टु डोर गएर मान्छेको गाउँठाउँमा गएर के कस्तो असुविधा छ भलोकुसुली गर्ने काम अध्यक्षले गरिरहनु भएको छ। अनि भविष्यमा खरसाङलाई कस्तो आधारमा सिँगार्ने त्यो एउटा कन्सेप्ट तयार पारेर उहाँ आउनुभएको छ, खरसाङमै हुनुहुन्छ, भिजिट गर्नुहुँदैछ। र हाम्रो पोलिटिकल आफ्नो उस त कार्यक्रमहरू त दिनहुँ नै भइरहेको छ, अन्य क्षेत्रमा पनि हाम्रो सङ्गठनको विस्तार भइरहेको छ। र साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरो हामीले हाम्रो सङ्गठन त दरिलो बनाएर लगिरहेको छौँ, तर सम्पूर्ण पहाड नै एक हुनुपर्छ भन्ने हाम्रो भिजन हो। योपालि हामी एउटा सुविधाको अनि सहुलियतको एउटा जुन चाहिँ हामीले प्राप्त गर्दैछौँ त्यो सहुलियत, सुविधा अनि हक अधिकार सम्पूर्णमा पुगोस्, कुनै पनि पार्टीमा होइन, कुनै पनि दललाई माने डिस्कार्ड गरेर होइन, र एउटा पार्टीदेखिको माथि जाति भएर हामी काम गर्नु भन्ने भिजन छ हाम्रो र यो आधारमा हामी काम गर्दैछौँ। र विशेष गरेर यो च्यानलबाट पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि 28 तारिक जुन चाहिँ हामीले एउटा महा भिक्ट्री र्याली विजय जुलुस हामीले राखेको छौँ, किनभने यो गठबन्धनको, सबै गठबन्धनको जित अनि सम्पूर्ण जनताको जित, यो सोनाम लामा भाइले जितेको, यो बङ्गाल सरकारको टिएमसीको सरकारको अन्याय अत्याचारको विरुद्धमा मानिसले भोट दिएको यो जनताको जित हो। र सम्पूर्ण जनतालाई हामी अपिल गर्छौँ कि 28 तारिक यो विजय उत्सवमा तपाईँहरू भेला भइदिने र विशेष गरेर हामीले बिहान 10 बजीदेखिको यो टुरिस्ट लज छेउ टर्मिनल्समा हामीले र्याली गर्नेछौँ। अनि उक्त र्याली हामी सिधै टाउन हलमा जान्छौँ अनि टाउन हलमा गएर हामी त्यहाँनिर एउटा बृहत प्रोग्रामहरू फेलिसिटेट गर्ने अनि सबैलाई धन्यवाद दिने कार्यक्रमहरू हाम्रो रहेको छ।
र उक्त र्यालीमा चाहिँ सम्पूर्ण पार्टीको सम्पूर्ण जनता सबैलाई म आह्वान गर्न चाहन्छु, यो एउटा अन्यायको विरुद्धमा भएको विजय हो। यो विजय उत्सवमा तपाईँहरू समावेश भएर यो उत्सव मनाइदिने म आग्रह गर्छु। विशेष गरेर आजको यो प्रोग्राममा हाम्रो समष्टि खरसाङ क्षेत्रको समष्टिका दुईजना तिनजना प्रतिनिधि हामीले प्रेसिडेन्ट सेक्रेटरी अथवा उहाँसँग एउटा कोअर्डिनेटरहरूलाई लिएर राखिएको सभा हो। यो एउटा ब्रिफिङ सभा मात्रै हुनेछ अनि अध्यक्ष महोदयज्यूले नै ब्रिफ गर्नेछ र ब्रिफ गरेपछि हामी अन्य कार्यक्रम छ हाम्रो, अघि नै तपाईँलाई बताएँ, र हामी अन्य कार्यक्रममा जान्छौँ। र यो एउटा साङ्गठनिक एउटा ब्रिफिङ सभा मात्रै भएकोले सानोबडे सभा आयोजना गरेको र अध्यक्ष महोदयज्यूले नै यसलाई एड्रेस गर्नुहुन्छ। भाजपा हाम्रो घटक दल हो अनि घटक दल भएको आधारमा हाम्रो कुनै उहाँहरूसँग कुनै ग्याप छैन, किनभने हाम्रो अध्यक्ष महोदयज्यूलाई भारतको गृहमन्त्री माननीय अमित शाहज्यूले राम्ररी चिन्नुहुन्छ अनि उहाँसँग एकदमै क्लोज छ। अनि प्रधानमन्त्रीले पनि अहिलेदेखिको होइन, 2014देखि नै जब उहाँ प्रधानमन्त्री बन्ने त्यो समयदेखि नै हामी उहाँ अध्यक्षलाई राम्रोसँगले चिन्नुहुन्छ। अनि गोर्खाल्यान्डको विषय लिएर, संवैधानिक विषय लिएर हामीले पनि अध्यक्षको नेतृत्वमा धेरैपल्ट प्रधानमन्त्री गृहमन्त्रीलाई स्वयं भेटेको छौँ र उहाँको माने वार्ता, उहाँको माने रिलेसन कस्तो छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। अनि साथसाथै आज बीजेपीको जुन चाहिँ गभर्मेन्ट बस्यो बङ्गालमा, आज बीजेपीको नयाँ मुख्यमन्त्री माननीय मुख्यमन्त्रीसँग पनि, शुभेन्दु अधिकारीज्यूसँग पनि उहाँको एकदमै राम्रो सम्बन्ध छ। त्यसरी नै पहिला के अरे बङ्गालका के अरे दिलीप घोषज्यू जो उहाँ बङ्गालका प्रेसिडेन्ट हुनुहुन्थ्यो अनि अहिले भाइस सिएम उहाँसँग पनि एकदमै राम्रो गठबन्धन छ। अनि साथसाथै हाम्रो माननीय एमपी भाइ राजु भाइसँग पनि एकदमै उहाँको सम्बन्ध गहिरो छ र त्यसले गर्दाखेरि हामीलाई लाग्दैन कि बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चामा कुनै पनि एउटा फुट आएको हामीलाई लाग्दैन। किनभने अस्तिको प्रोग्राममा मात्रै तपाईँले देख्नुभयो, जुन चाहिँ मन्टिभिटमा उहाँहरूको प्रोग्राम थियो अनि अफिसियल प्रोग्राम पनि थियो माननीय मुख्यमन्त्रीको, त्यसमा पनि अध्यक्षलाई उहाँले अँगालो मारेर हातमालो गरेर उहाँलाई एकदमै उस छेउमा राखेर एउटा जुन चाहिँ आदान प्रदान भयो त्यो एकदमै मिठो देखिएको थियो, सबैले देखिरहेको छ र कुनै त्यस्तो खोट छैन हामीसँग अनि कुनै त्यो सम्बन्ध बिग्रेको कुरो कुनै पनि छैन।